एक समयको कुरा हो, गौतम बुद्ध जंगलको बाटो हुँदै गइरहनु भएको थियो। त्यो बाटोमा बुद्धले एउटा आश्रम देख्नुहुन्छ। त्यहाँ केही पण्डितहरू भएर मन्त्र उच्चारण गरिरहेका थिए। त्यहाँ केही पण्डितहरूले यज्ञ गरिरहेका थिए। उनीहरूले हवन गरिरहेका थिए। गौतम बुद्धले त्यो देख्नुहुन्छ र त्यहाँ पुग्नुहुन्छ र त्यही छेउमै उभिनुहुन्छ। गौतम बुद्धको उपस्थिति त्यस्तै थियो, उनलाई कसैले नजरअन्दाज गर्न सक्दैन थिए। यहाँसम्म कि गौतम बुद्धका शत्रुहरू पनि उहाँसँग आकर्षित नभई रहन सक्दैन थिए। उहाँको आकर्षण नै त्यस्तो थियो। तर उनीहरूले आफ्नो अहंकारका कारण बुद्धको विरोध गर्थे। शास्त्र विरोधी भनेर बुद्धलाई आफ्नो शत्रु मान्थे। गौतम बुद्ध आश्रमको द्वारमा उभिएका थिए। सबै पण्डितहरू आफ्नै काममा व्यस्त थिए। गौतम बुद्धको उपस्थिति यति प्रभावशाली थियो, केही बेरमा सबैको ध्यान उनीतर्फ जान्छ र उनीहरूले बुद्धलाई देख्छन्। केही क्षणको लागि त उनीहरूले बुद्धलाई हेरि नै रहन्छन्, नजर हटाउनै सक्दैनन्। मानव जुन ईश्वरको लागि उनीहरूले यज्ञ गरिरहेका थिए, साक्षात उनी नै अगाडि उपस्थित भए जस्तो। त्यो आश्रमको मुख्य मानिस जसको नाम उर्विला कश्यप थियो, आश्रममा प्रवेश गर्न भनी उनले बुद्धलाई आग्रह गरे। त्यो बेला उर्विला कश्यपको निकै ख्याति थियो। उनले एउटा ज्ञानी सन्यासीको रूपमा हेरिन्थ्यो। उर्विलावासीहरू उनको निकै आदर सम्मान गर्थे। उर्विला एउटा स्थानको नाम थियो। उर्विला कश्यप बुद्धलाई आफ्नो परिचय दिन भन्छन्। बुद्धले उर्विला कश्यपलाई आफ्नो परिचय दिन्छन्। त्यहाँ भएका पण्डितहरू सबैले जब बुद्ध भनेर थाहा पाए, उनीहरूको व्यवहार परिवर्तन भयो। उनीहरू ठान्थे बुद्धले उनीहरूको शास्त्र विरोधी कुरा गर्छन्। यहाँनिर एउटा कुरा बुझ्नुपर्छ, जबसम्म उनीहरूले बुद्धको परिचय पाएका थिएनन् उनीहरूले आदर सम्मान गरिरहेका थिए। तर जब उनी बुद्ध हुन् भनेर थाहा पाए, उनीहरूको व्यवहार बुद्धको प्रति बदलिएको थियो। यस्तो किन हुन्छ, यो बुझ्नुपर्छ। पहिले ती पण्डितहरूले बुद्धलाई जस्तो थिए त्यस्तै हेरिरहेका थिए। त्यति बेलासम्म उनीहरूको विचार हावी भएको थिएन। उनीहरूले बनाएको बुद्धको चित्र र उनको साक्षात स्वरूप फरक थियो। परिचय नपाउँदासम्म बुद्धलाई उनीहरूले स्वीकारेका थिए। जब परिचय पाए उनीहरूको विचार हावी भयो। उनीहरूले आफ्नो विश्वासको नजरले बुद्धलाई हेर्न थाले, जुन विश्वास नकारात्मक थियो। र यहीँनिर उनीहरू वास्तविक बुद्धदेखि चुके। उनीहरूले बुद्धको बारेमा आफ्नो मनमा जस्तो नकारात्मक तस्बिर बनाएका थिए त्यही नजरले हेर्न थाले, जुन वास्तविकतासँग टाढा थियो। उर्विला कश्यपले उनलाई भने, तिमी त्यही मान्छे हो जसले शास्त्र विरोधी कुरा गर्छौ, धर्म विरोधी कुरा गर्छौ, तिमी त्यही मान्छे होइन? उर्विला कश्यपले प्रश्न गर्यो। बुद्धले उत्तर दिनुभयो, म ईश्वरलाई मान्ने कुरामा विश्वास गर्दिन, म ईश्वरलाई जान्ने कुरामा विश्वास गर्छु। जे तिमी मान्छौ त्यो कुरा गलत हुन सक्छ। त्यो मान्ने कुरा तिमीले शास्त्रबाट सिकेको हुन सक्छ, तिमीलाई कसैले भनेको आधारमा बुझेको हुन सक्छौ। त्यो तिम्रो मान्ने कुरा भयो, त्यो जान्ने कुरासँग मतलब भएन। तर तिम्रो अनुभवको कुरा जे छ, अनुभवको आधारमा थाहा पाएको कुरा मान्नुभन्दा ठूलो हुन्छ। जुन कुराको अनुभव नै छैन त्यसको दावा गर्नु मलाई व्यर्थ लाग्छ, तर जुन कुराको तिमीलाई अनुभव छ त्यसको लागि कुनै दावा गरिरहनु पर्दैन। बुद्धले भनेका यी कुराहरू धेरै गहिरा थिए। त्यहाँ भएका सबै पण्डितहरू बुद्धको कुरालाई सुनेर आश्चर्यचकितमा पर्छन्, तर आफ्नो अहंकारलाई जोगाउन सबैजना चुप लाग्छन्। तर सबैले उनको कुरा ध्यानपूर्वक सुनिरहेका थिए। यसरी मान्ने कुरा र अनुभवको कुरा बताउने बुद्ध पहिलो व्यक्ति थिए। आजसम्म उनीहरूले ईश्वरलाई मानेर आएका थिए, जानेका थिएनन्। उर्विला कश्यप पनि बुद्धको कुरा सुनेर छक्क पर्छन्। यदि सत्य कुरा छ, अनुभवको कुरा छ, त्यसलाई कसैले पनि नकार्न सक्दैन। त्यही नै शाश्वत सत्य हो। उनीहरूको कुराकानीमा रात पनि निकै छिप्पिसकेको थियो। उर्विला कश्यपले बुद्धलाई भन्छन्, रात पनि निकै छिप्पिसकेको छ, छेउछाउमा कुनै घर छैन, यसबारेमा भोलि कुरा गरौँला। अब विश्रामको समय भयो, यही कुटी छ, हामी पनि यही बस्छौँ, तपाईँ गएर भित्र आराम गर्नुहोस्, हामी केही बेरमा आउँछौँ। बुद्धले उर्विला कश्यपलाई भने, मलाई थाहा छ मेरो उपस्थितिले गर्दा तपाईँहरूलाई कष्ट हुन सक्छ, म अन्तै कतै सुतौँला, अरू कुनै कुटी खाली छ भने म त्यहीँ बस्न चाहन्छु, छैन भने पनि ठिकै छ, यो रुखमुनि पनि म बस्न सक्छु, उनले भने। उर्विला कश्यपको एउटा शिष्यले भने, गुरुदेव एउटा कुटी त खाली छ, तर त्यो कुटीमा साँप छ, त्यो साँपको कारण हामी त्यो कुटीमा बस्दैनौँ। अब त त्यो कुटी मात्र खाली छ, अरू कुटीहरूमा त अरू पण्डितहरू बस्छन्, मात्र त्यो साँपवाला कुटी खाली छ। त्यो साँप निकै डरलाग्दो छ र विषालु पनि छ, त्यहाँ रात बिताउनु सुरक्षित हुँदैन होला। बुद्धले भन्नुभयो, तपाईँहरू चिन्ता नगर्नुहोस्, मलाई त्यही कुटीमा व्यवस्था गरिदिनुहोस्, म त्यही आराम गर्छु, म त्यहाँ रात बिताउन सक्छु, तपाईँहरू नडराउनुहोस्। उर्विला कश्यपले भने, होइन मुनिवर, त्यो स्थान तपाईँको लागि सुरक्षित छैन, तपाईँ त्यहाँ नसुत्नुहोस्। बुद्धले भने, यो पृथ्वीको हरेक स्थान मेरो लागि सुरक्षित छ र यो मेरो अनुभवको कुरा हो, तपाईँ अलिकति पनि चिन्ता नगर्नुहोस्। कसैले सोच्न सक्छ गौतम बुद्ध त्यो साँप भएको कुटीमा सुत्न किन जिद गरिरहेका छन्? यसको पछाडि एउटा ठूलो कारण छ। जब मानिस आत्मज्ञानलाई प्राप्त हुन्छ, त्यो कुरा उसका वरिपरिका जनावरहरूले थाहा पाउँछन्। विशेष त मान्छेको आत्मज्ञानलाई साँपले अनुभव गर्छ। सबैभन्दा पहिले नै साँपले थाहा पाउँछ। जब सुरु सुरुमा सिद्धार्थ गौतमले ध्यान गरिरहेका थिए, जब उनी आत्मज्ञानको नजिक पुग्दै थिए, त्यो बेला पनि उनको शरीरमा साँप हिँडेको देखिएको थियो। बुद्धलाई सुत्नको लागि त्यो कुटीमा आसन ओछ्याइन्छ। बुद्ध त्यो कुटीमा पुग्छन् र ध्यानको अवस्थामा बस्छन्। केही बेरपछि जब बुद्धले आफ्नो आँखा खोले, उनले देख्छन् आफ्नो अगाडि एउटा कालो साँप फन फिजाएर बसिरहेको छ। बुद्धले त्यो साँपलाई भने, मित्र, यो स्थान तिम्रो लागि सुरक्षित छैन। बाहिर सबैले तिम्रो बारेमा कुरा गरिरहेका छन्, तिमीलाई कुनै पनि बेला हानि हुन सक्छ, उनीहरूले तिमीलाई नोक्सान पुर्याउन सक्छन्, तिमीले केही गरेनौ भने पनि यिनीहरूले तिमीमाथि हिंसा गर्न सक्छन्, तिमीलाई मार्न पनि सक्छन्। त्यही भएर तिमीले स्थानलाई छोडेर जंगलको सुरक्षित वासस्थानमा जानुपर्छ, यसमै तिम्रो हित छ। मनुष्य भयले पीडित छ, उसलाई भयले सञ्चालन गरिरहेको छ। मानिसले जहाँ भय देख्छ त्यो भयलाई उसले खतम गर्न खोज्छ। बुद्धको कुरा सुनेर त्यो साँप जंगलतिर जान्छ। यो सुन्दा अलिक अनौठो लाग्ला, मनमा प्रश्न उठ्न सक्छ, एउटा साँपले बुद्धको कुरा कसरी बुझ्यो, अनौठो लाग्न सक्छ। तर एउटा कुरा बुझ्न जरुरी छ, कुनै कुराको संचार कुराकानीले मात्र हुँदैन। कुनै कुरा व्यक्त गर्दा केवल कुराकानीले मात्र हुँदैन, शब्दभन्दा बाहेक पनि कुरा गर्ने अरू माध्यमहरू पनि छन्। त्यो महामानवको लागि सानो कुरा हो, भावको माध्यमबाट पनि आफूले भन्न खोजेको कुरा व्यक्त गर्न सकिन्छ। यहाँ बुद्धले भावको माध्यमबाट सबै कुरा भनिरहेका थिए। र अर्को कुरा, आफ्नो गुणगान होस् भनेर बुद्ध त्यो कोठामा सुत्न गएका थिएनन्। कारण अर्कै थियो। उनलाई खासमा त्यो साँपको चिन्ता थियो। उनीहरूले कुनै पनि बेला त्यो साँपलाई हानि गर्न सक्थे। त्यो उनीहरूको कुराबाट प्रष्ट भइरहेको थियो। त्यो सर्पको उद्धार गर्नु बुद्धको उद्देश्य थियो, त्यो सर्पको ज्यान जोगाउनु। बुद्धमा यति करुणा थियो, उनले मनुष्यलाई करुणा गर्थे नै, तर साथसाथै उनले जनावरलाई पनि करुणा गर्थे, एउटै नजरले हेर्थे। यसरी हामीले पनि जीव जन्तु, जनावरहरू, सर्पहरू सबैलाई करुणाको नजरले हेर्नुपर्छ। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त अर्को भिडियोमा भेटौँला। यहाँको समय सुन्दर बितोस्। आजलाई यति नै।